प्रब्लम चाहिँ के हो, कहाँको हो त भन्ने कुरा आयो। त्यो गर्दाखेरि तपाईँलाई थाहा छ, सुक्टी चिन्नुहुन्छ? माछा त माछै हो, माछा त माछै हो, तर सुक्टी भनेको चाहिँ किक्रिँदै परेको, न चल्छ न बोल्छ न खान्छ न तैरिन्छ। परमेश्वरले तपाईँ र मलाई सुक्टी माछा सिद्रा माछा हुनको लागि बोलाएको होइन। छेउको साथीलाई घोचेर भनिदिनुहोस् न, परमेश्वरले तिमीलाई सुक्टी माछा, सिद्रा माछा, कक्रक्कै पर्ने सिद्रा माछा, सङ्गति नै नदेख्ने, चर्चको ढोकै नदेख्ने सुक्टी माछा हुनको लागि बोलाएको होइन ल। घोचिदिउँ भन्नुहोस् न। हालेलुया। परमेश्वरले तपाईँ र मलाई सुक्टी र सिद्रा माछा हुनको लागि बोलाउनु भएन। परमेश्वरले तपाईँ र मलाई ज्यालो मागुर माछा जस्तो हुनको लागि बोलाउनु भयो। अनि मागुर माछा जिउँदो हुन्छ। आमेन। हालेलुया, हालेलुया। फेरिपल्ट हात हल्लाउँदै भन्नुहोस् त, प्रार्थनाले जागृति ल्याउछ, प्रार्थनाले जागृति ल्याउछ। ओके, मसँग तपाईँहरूले पहिलो राजाको पुस्तक 17 अध्यायको 1 देखि लिएर 6 सम्म प्रार्थनाले जागृति ल्याउँछ कि ल्याउँदैन, प्रार्थनाले जागृति ल्याउँछ कि ल्याउँदैन, त्यसको प्रमाण चाहिँ हामीले उपन्यासको किताबमा होइन, बाइबलमा नै खोज्नु पर्ने हुनाले प्रार्थनाले जागृति ल्याउँछ भन्ने कुराको प्रमाण प्रभुको दास अगमवक्ता एलियाले जीवनमा देखाएको छ। त्यसले गर्दाखेरि पहिलो राजा 17 अध्यायको 1 देखि 6 तपाईँलाई मैले खोल्न लगाएँ। अनि सायद कसैले खोलिसकेको हो भने मैले खोल्नु पर्दैन। म आग्रह गर्छु तपाईँहरूमध्ये जसले छिटो खोल्नुभयो त्यो पढिदिनु हुन म आग्रह गर्छु।
एकदेखि कतिसम्म?
1 देखि 6 सम्म।
अब गिलादको तिश्बीका तिब्बी
धन्यवाद। एकछिन।
अब गिलादको तिश्बीका तिब्बी एलियाले आहाबलाई भने, परमप्रभु इस्राएलका परमेश्वर जसको सेवा म गर्दछु, उहाँको जीवित नाउँमा शपथ खाएर म भन्दछु कि मेरो वचन बिना आगमनी केही वर्षभरि न त शीत पर्नेछ न त केही पानी पर्नेछ। तब परमेश्वरको यो वचन एलिया कहाँ आयो, यो ठाउँ छोडेर पूर्वतिर लाग र यर्दनको पूर्वतिर भएको करितको खोल्सामा गएर लुकिबस। तैँले खोलाको पानी पिउनु र तँलाई त्यहाँ खुवाउनलाई मैले कागहरूलाई हुकुम गरेको छु। त्यसैले परमप्रभुले भन्नुभए झैँ तिनले गरे। तिनी यर्दनको पूर्वतिर भएको करित खोल्सामा गएर बसे। त्यहाँ कागहरूले तिनीहरूलाई बिहान रोटी र मासु र बेलुकी रोटी र मासु ल्याइदिए र तिनले खोलाको पानी पिए। आमेन।
हामीले पहिलो राजा 17 अध्यायको 1 देखि 6 सम्म पढ्न लगायौँ अनि उनले पढिदिए। अनि हाम्रो हातमा पनि त्यही कुरा लेखिएको छ। अनि प्रभुलाई धन्यवाद हो। एलियाको बारेमा अहिले हामीले जुन कुरा पढ्दैछौँ, एलियालाई चाहिँ हामी प्रार्थनाको त राजै भन्छौँ। सबले हात हल्लाउँदै भन्नुहोस् त, एलियालाई हामी क्रिस्चियनहरूले प्रार्थनाको राजा मान्छौँ। एलिया जस्तै मान्छे सिद्धिपुरको अप्रामा पनि जन्मे त हुन्थ्यो। ऊ जन्मिँदा भन्दा ढिलो हुन्छ भनेर म आफै जन्मेको। हालेलुया। अब एलियालाई पर्खिँदैनौँ, अब्राहममा जन्मिसकेको छ। हालेलुया। भन्नुहोस् त छेउको साथीलाई नकोचिकन बिस्तारो, तिमी त एलियालाई सोध्छौ त, तिमी त भयङ्कर प्रार्थना पो गर्दो रहेछौ त, त्यसले गर्दा तिम्रो छेउमा बसेको म। हालेलुया, हालेलुया। हामी नेगेटिभ कुरा गर्नु हुँदैन, हामी पोजिटिभ मान्छे हो।
हामी पोजिटिभ मान्छे हो। आमेन। तपाईँलाई थाहा छ पोजिटिभ मान्छे कस्तो हुन्छ? एक दिन मैले एल्बम पल्टाउँदै थिएँ, फोटोको एल्बम। त्यति बेला यो यस्तो खालको मोबाइलहरू थिएन र क्लिक क्यामेराले खिचेको फोटोहरू चाहिँ एल्बममा हाल्ने चलन थियो उहिले। मेरो पनि घरमा एल्बम थियो, पर्लक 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 पल्टाउँथेँ म एल्बम। अनि अर्काको फोटो आउँदा ए ऊ पनि रहेछ, ए ऊ पनि रहेछ, ए ऊ पनि रहेछ भनेर हेऱ्यो। अनि आफ्नो फोटो आइपुग्दा चाहिँ 5 मिनट जति हेरिबसेँ। अनि त्यति बेला परमेश्वरको आत्माले भन्यो, अरूको फोटो हेर्दा चाहिँ 1 सेकेन्ड मात्रै लाउने, आफ्नो फोटो हेर्दा चाहिँ 5 मिनट लाउने, त्यो पनि स्वार्थी नै होस्। नातु फोटो हेर्दा धरी त आफैलाई बेसी माया गर्दो रहेछु भनेपछि आपत र विपद आएको बेलामा 2 रुपियाँ तिर्नु त कता कता कुरा रहेछ। म कति निष्ठुरी रहेछु, फोटो त आफ्नो मात्रै मलाई माया लाग्दो रहेछ, अरूको त होइन रहेछ। त्यसले गर्दाखेरि त्यसपछि एल्बम पल्टाइसकेपछि लामो नेगेटिभको लिस्ट आयो। अनि तलदेखि माथि हेरे, माथिदेखि तल, तलदेखि माथि हेरे, माथिदेखि तल, नेगेटिभ लिस्ट हेरेको त सबै भूतै भूत जस्तो मात्रै छ नेगेटिभमा, कसैलाई पनि चिनिनँ मैले। अनि त्यसले गर्दा यति बेलाको जमानामा स्टुडियो भन्थ्यो, फोटो धुनुको लागि पठाउनु पर्थ्यो, चट्टै एउटा नेगेटिभ काटेर स्टुडियोमा लगे, भाइ यो धोइदेऊ त, 3 दिनको बादमा आउनु भन्यो। मेरो पालो 3 दिनको बादमा म पुगेँ त्यहाँनिर। नेगेटिभमा त म त्यो नेगेटिभको मान्छे त भूत थियो नि, तर त्यहाँ पुगेको र पोजिटिभ बनिसक्दा धोइसक्दा कता कम्ती ह्यान्डसम छैन रहेछ, को भनेको त आफ्नै पो रहेछ। याद गर्नुहोस्, जिन्दगीलाई तपाईँले नेगेटिभमा हेर्नुभयो भने तपाईँ भूत हुन्छ, पोजिटिभमा हेऱ्यो भने तपाईँ युथ हुन्छ। आमेन। अनि अप्राका सम्पूर्ण प्रियहरू, म पोजिटिभमा हेर्दैछु, तपाईँ युथ हो। हालेलुया। तपाईँ केही गर्न सक्नुहुन्छ, तपाईँ सबै मिलेर केही न केही गर्न सक्नुहुन्छ। सबै मिलेर त यो आगोको सेवकाई दाउरै नभए पनि आगोको सेवकाई हुँदैछ हाम्रो। हालेलुया, हालेलुया। त्यो काठको दाउरा के गर्नु, त्यो एकछिन सल्किन्छ, भरे त खरानी कालो हुन्छ। त्यो खालको दाउरा चाहिएको होइन हामीलाई, स्वर्गबाट पठाएको दाउरा परमेश्वरले हामीलाई बनाइसक्नु भएको छ। आमेन, हालेलुया। त्यसले गर्दाखेरि एलिया सम्बन्धमा हामीले के कुरा हेर्न खोजिरहेको छौँ भने हाम्रो जीवनमा परमेश्वरको आत्माले जागृति ल्याउँदै हुनुहुन्छ। आमेन। अब मैले तपाईँलाई प्रार्थनाको आवश्यकता किन छ भन्ने कुरा अलिकति जानकारी गराउनको लागि प्रार्थनाको आवश्यकता, पहिला कुरा त हामी मान्छे जाति तीनटा चिजले बनेका छौँ भनेर पहिलो तेसलोनिकी 5 अध्यायको 23 पदमा लेखेको छ। यसो लेखेको छ, बाइबल खोल्नु हुँदैन, भ्याउँदैन अहिले। त्यहाँ पहिलो तेसलोनिकी 5:23 पदमा लेखेको छ, शान्तिको परमेश्वरले तिमीहरूको आत्मा, तिमीहरूको प्राण, तिमीहरूको शरीरलाई अखण्डसँग निर्दोष र सुरक्षित राख्नुहुनेछ भनेर बाइबलमा लेखिएको छ। त त्यसको अर्थ तपाईँ र म एउटा चिजले बनेका छैनौँ, हामी तीनटा चिजले बनेका छौँ। सबले यसो गर्दै भन्नुहोस् त, हामी एउटा चिजले बनेका छैनौँ, मान्छे तीनटा चिजले बनेको छ। भन्नुहोस्, हाम्रो आत्मा छ, हाम्रो प्राण छ। आत्मा र प्राण को एउटा खोल छ, त्यो चाहिँ हो शरीर। यो शरीरको खोलभित्र चाहिँ नि बहुमूल्य दुईटा चिज छ, एउटा प्राण छ अनि प्राणभित्र पनि अझै अर्को एउटा आत्मा छ। र त्यसले गर्दाखेरि परमेश्वरले तपाईँ र मलाई यो तीनवटा कुरोले त्यो डिजाइनले बनाउनु भएको छ। हाम्रो आत्मा पनि महत्त्वपूर्ण छ, प्राण पनि महत्त्वपूर्ण छ अनि शरीर पनि महत्त्वपूर्ण छ। सबले यसो गर्दा हुनुहोस् त, यो शरीरलाई भएको नि त नि, तिर्खा पनि लाग्छ, भोक पनि लाग्छ, यही शरीरलाई लुगाले पनि ढाक्नुपर्ने अरे, यही शरीरलाई गलामा हार पनि लाउनु पर्ने अरे। उहिले उहिले त लगाइन्थ्यो, अहिले खोलेर यतापट्टि झुन्डाएको छ। अब लाउनु पनि छोड्यो, आजकल पाउनु पनि छोड्यो। यता यता च्याप्टे सुन लाउँथ्यो बोजूहरूले। अनि तर जे होस्, मैले तपाईँलाई शरीरको कुरा गर्दैछु। शरीर पनि इम्पोर्टेन्ट छ, प्राण पनि इम्पोर्टेन्ट छ, आत्मा त झन् मोस्ट इम्पोर्टेन्ट हो। त्यो शरीर पनि महत्त्वपूर्ण छ अनि प्राण पनि महत्त्वपूर्ण छ, आत्मा त झन् अझ महत्त्वपूर्ण कुरा हो। किनभने आत्मा त अनन्तसम्म रहन्छ, शरीर त 70 वर्ष मात्रै हो। अनि पौह्र गऱ्यो भने 80 अरे, बोनस पायो भने 90। त अब त्यो भयो शरीरको कुरा। र पनि 90 वर्षसम्म बाँच्यो भने पनि खानु त पर्यो, लाउनु त पर्यो, जमिन त पर्यो, घर त बनाउनु पर्यो, अझ सडक छ भने त गाडी पनि सन्न न न न कुदाउनु त पर्यो। त्यो त शरीरको कुराहरू मात्रै हो। र पनि परमेश्वरले त्यो शरीरकै कुरा भए तापनि हाम्रो परमेश्वर चाहिँ ब्याक बस्नुहुन्न। तपाईँ मेरो लागि शरीरको सम्पूर्ण आवश्यकता पुरा गर्नका परमेश्वरलाई एकपल्ट जोरदार ताली बजाइदिउँ न। हालेलुया। त्यस कारणले म तपाईँलाई प्रमाण दिन चाहन्छु, एलियाको परमेश्वर चाहिँ अब्राहमको पनि परमेश्वर हो। हालेलुया। अनि यस कारण एलियालाई परमेश्वरले भन्नुभयो, एलिया तिम्रो आत्माको त म गर्छु गर्छु, तिम्रो प्राणको त गर्छु गर्छु, तर तिम्रो शरीरको पनि म ख्याल गर्छु। हेलो एलिया, तिम्रो म आत्माको त ख्याल गर्छु गर्छु, तिम्रो प्राणको त ख्याल गर्छु गर्छु, तर तिम्रो शरीरको पनि म ख्याल गर्छु। यस कारणले जाऊ, गएर करित खोलामा गएर मसँग बात गर्नको लागि करित खोलामा आओ। करित खोला ल ल ल ल ल ल गरेर बगिराखेको थियो। अनि एलिया आफ्नो घरबाट परमेश्वरको आज्ञालाई मानेर, किनभने लुका 11 अध्यायको 28 पदमा यसरी लेखेको छ, धन्य तिनीहरू मेरा वचन सुन्छन् अनि घरमै सिरक ओढेर सुत्छन्। त्यस्तो लेखेको छैन। धन्य तिनीहरू जसले मेरा वचन सुन्छन् अनि पालन गर्छन्। एलियालाई परमेश्वरले भन्नुभएको थियो, एलिया घर छोडेर करित खोलामा जाऊ। एलियाले भनेन, त्योभन्दा राम्रो नदी त यर्दन हो, त्यहाँ जान्छु। अड्डेरी छैन एलिया। परमेश्वरले जहाँ भनेको छ त्यहीँ जान्छ। आज्ञाकारी मान्छे भनेको चाहिँ त्यही हो, परमेश्वरको आज्ञा चाहिँ ठिकसँग सुन्छ र गर्छ। अनि एलिया चाहिँ आज्ञाकारी थियो र एलिया करित खोलामा गयो। परमेश्वर एलियालाई भन्नुभयो, अब करित खोलामा गएर कर होइन, करित खोलामा गएर बस। करित खोलामा गएर उभिएन, करित खोलामा गएर हिँडेन, करित खोलामा गएर कुदेन, करित खोलामा गएर ऊ बस्यो लेखेको छ परमेश्वरको वचन बाइबलमा। हालेलुया, हालेलुया। अनि याकूब 4 अध्यायको 7 पदमा यसरी लेखेको छ, त्यहाँ तपाईँले टिप्नु भ्याउँछ कि भ्याउँदैन मलाई थाहा छैन, नखोल्नुहोस्। अनि त्यहाँ यसरी लेखेको छ, परमेश्वरको अधीनमा बस, शैतानको विरोध गर, त्यो शैतान चाहिँ तिम्रो छेउमा होइन भाग्नेछ लेखेको छ। यसै कारणले अप्राहमा शैतानिक शक्तिले राज्य गर्न पाउने छैन। अप्राहमा शैतानिक शक्तिले कुनै परिवारलाई छोप्न पाउने छैन, कुनै पनि व्यक्तिलाई त्यसले छोप्न पाउने छैन, किनभने त्यो अघिबाटै येशू जहाँ छ त्यसको उपस्थिति त्यहाँ हुँदैन। हालेलुया। अनि बसिराखेको बेलामा एकछिनमा मान्छे त हो एलिया पनि, आखिरी मान्छे त हो एलिया पनि, एलियालाई पनि तिर्खा लाग्यो, हर हर भयो, तिर्खा लाग्यो। अनि एलियालाई परमेश्वरले, एलिया जन्मिनुभन्दा अगाडि नै परमेश्वरले करित खोलालाई बनाउनु भएको थियो। परमेश्वरलाई हामी ताली बजाएर हामी धन्यवाद गर्नेछौँ। हालेलुया। सबले मेरो साथ भन्नुहोस् त, एलियालाई जन्माउनुभन्दा अगाडि करित खोलालाई बग्न लगाउनु भएको थियो। हाम्रो परमेश्वर सर्वज्ञानी हुनुहुन्छ, कसैले सिकाउनु पर्दैन। ल, परमेश्वरलाई तपाईँ र मैले सिकाउनु पर्दैन, किन उहाँ सर्वज्ञानी हुनुहुन्छ। तपाईँलाई तिर्खा लाग्छ त्यो पनि थाहा छ, तपाईँलाई भोक लाग्छ त्यो पनि थाहा छ, तपाईँलाई लुगा चाहिन्छ त्यो पनि थाहा छ, तपाईँलाई कत्रो जमिन चाहिन्छ त्यो पनि थाहा छ, तपाईँको घर कत्रो हुनुपर्छ त्यो पनि थाहा छ, तपाईँ कस्तो गाडीमा चढ्नुपर्छ त्यो पनि थाहा छ, तपाईँ कस्तो हवाईजहाजमा चढ्नुपर्छ त्यो पनि थाहा छ, को कोलाई तपाईँले भेट्नुपर्छ त्यो त हिसाब गरेर परमेश्वरले तपाईँको जिन्दगीभरिको राखिसक्नु भएको छ, किनभने उहाँ त सर्वज्ञानी हुनुहुन्छ। तपाईँ त चिन्ता गर्नुपर्ने कारण नै छैन, चिन्तन मात्रै गर्नुपर्छ। धेरैजना मान्छेले चिन्तन गर्दैन रहेछ, चिन्ता गर्दो रहेछ। ए बाबा, त्यो दुईवटा हातहरू जो छ नि तपाईँको सानो सानो, त्यो दुईवटा हातहरूले त जय मसीह गर्नको लागि, त्यो दुईवटा हातहरूले चाहिँ परमेश्वरलाई प्रशंसा गर्नको लागि परमेश्वरले तपाईँलाई त्यो दुईवटा हातहरू दिनुभएको छ। आमेन, हालेलुया, हालेलुया। सर्दै भए पनि कराउँदै गर्नुहोस् ल। हालेलुया। मेरो साथमा भन्नुहोस् त, मलाई परमेश्वरले यो दुईवटा हातहरू जय मसीह गर्नको लागि, परमेश्वरको प्रशंसा गर्नको लागि, परमेश्वरलाई ताली बजाउनको लागि दिनुभएको थियो। तर कुनै के भएर यो दुईवटा हातहरू भान्सा घरमा गालामा बसेर निभिसकेको आगो 3 घन्टा भइसक्यो, चिन्ताले गर्दा हेरेको हेरेकै छु। धेरैजना दिदीबहिनीहरू भान्सा घरमा आगो चाहिँ खरानी भइसक्यो, अघिदेखि के गरेको गरेको, के भयो दिदी? अरे त्यो दुईवटा हातहरू गालामा लाउनुको लागि परमेश्वरले बनाएको होइन, त्यो दुईवटा हातहरूले परमेश्वरको प्रशंसा गर्नको लागि बनाएको। तपाईँलाई थाहा छ, ध्रुव शिष्य चिन्ता गर्दैन, चिन्तन गर्छ, चिन्तन। कोही कोही बेला मेरो श्रीमतीले मलाई भन्छ, तपाईँ पनि अलिअलि चिन्ता गर्नु नि। चुप, राम्रै खाँदैछु, राम्रै लाउँदैछु, राम्रै गाडीमा चढिराखेको छु, राम्रै हवाईजहाजमा पनि चढेर विदेश पनि गइराखेको छु, चारैतिर गएर सेवकाई गइराखेको छु, नातु चिन्ता गरेर के काम छ? परमेश्वरले मलाई चिन्ता गर्नको लागि पृथ्वीमा पठाएको होइन, परमेश्वरले मलाई स्वर्गीय कुरा ल्याउनको लागि पठाएको हो। म चिन्ता गर्दिनँ, म चिन्ता गर्नको लागि यो पृथ्वीमा छैन।
अलिकति यता बनाउनु गाह्रो छ।
आमेन। अनि करित खोलामा एलियालाई परमेश्वरले अद्भुत कुरा चाहिँ के थियो भने, एलियालाई जन्माउनुभन्दा अगाडि नै करित खोलालाई परमेश्वरले बनाउनु भएको। अर्थात् तपाईँ पृथ्वीमा जन्मिनुभन्दा अगाडि नै धानबारी चाहिँ बनिएको होला। तपाईँले खानुको सुर्ता गर्नु पर्दैन, अलरेडी धानबारी छ त्यहाँनिर। तपाईँले लुगाको सुर्ता गर्नु पर्दैन, अलरेडी त्यो कपास बारी अस्ति नै परमेश्वरले तयारी गरेको, फ्याक्ट्री अस्ति नै बनाइसकेको हो। चुपचाप यस्तो निकाल्नुहोस् र लुगा लाउनु भइगयो। तपाईँले चिन्ता गर्नु पर्दैन, एलियाले पनि चिन्ता गर्नु परेन। अनि एलियालाई परमेश्वरले भन्नुभयो, मेरो अधीनमा बस, मेरो साथमा बस, खानेकुराको प्रबन्ध गर्ने म हो, म लाउने कुराको बन्दोबस्त गर्ने म हो, म परमेश्वर हो। एलिया कान थापेर सुन, परमेश्वरले एलियालाई भन्नुभयो। अनि एलिया करित खोलामा तिर्खा लाग्यो, पानी खलला बग्दैछ, अनि दुई अन्जुली सुरुप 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 पारेर तिर्खा मेटेर फेरि प्रार्थनामा बस्यो। अनि एक केही घन्टाको बादमा उसलाई भोक लाग्यो। अनि उनले भोक लाग्दाखेरि परमेश्वरलाई भन्यो, प्रभु पानी त अघिबाटै बगेको थियो र पानी त मलाई के प्रब्लममा भएन, सुरुप सुरुप पारिहाले, तर यहाँनिर पेटमा अरू कुरा पनि कुद्नु थाल्यो र म अब के गरौँ अरे। ओहो एलिया, पानी प्रबन्ध गर्ने परमेश्वर चाहिँ के रोटीको पनि प्रबन्ध गर्दैन र? यसो हेऱ्यो, रोटी त कहीँ छैन, रोटी कहीँ छैन, चरा चुरुङ्गीहरू मात्रै कराउँदैछ, चिरिबिरी चिरिबिरी चिरिबिरी। कोही के खालको चरा कराएको कराएको माथि माथि उडिराखेको छ। अनि त्यति बेला परमेश्वरको आत्माले भन्छ, एलिया पानीको प्रबन्ध गर्ने परमेश्वरमाथि विश्वास गर, रोटीको प्रबन्ध गर्ने परमेश्वर पनि एउटै परमेश्वर हो, कुनै परमेश्वरमा विश्वास गर। मात्र परमेश्वरको आवाज आएको थियो। अनि एलियाको मनमा आयो, ओहो, जहाँबाट भए पनि परमेश्वरले प्रबन्ध गर्न सक्दो रहेछ। सबले यसो गर्दै भन्नुहोस् त, जहाँबाट भए पनि परमेश्वरले प्रबन्ध गर्न सक्दो रहेछ। म लठुईलाई के थाहा भन्नु न। परमेश्वर चाहिँ प्रबन्ध गर्ने परमेश्वरले। अनि एलियाले त्यो दिन चाहिँ लामो पेन्ट लगाएको थिएन, हाफ पेन्ट मात्रै लगाएको थियो। र हाफ पेन्टमा खोलाको किनारमा बस्नुलाई सजिलो भएको अरे हाफ पेन्टमै प्रार्थना गरिराखेको थियो। अनि त्यति बेला परमेश्वरले भन्यो, आकाशमा उड्दै गरेको कागलाई काग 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 गर्दै उडिराखेको थियो। अनि परमेश्वरले भन्यो, तँलाई मैले सृष्टि गरेको हो, अर्थ न अवर्तमा आकाशमा काग काग भन्दै नहिँड, यहाँ मलाई काम परेको बेलामा तँलाई मैले सृष्टि गरेको हो। मसँग बात गर्ने करिब खोलामा एउटा दास छ, प्रार्थनामा समय बिताइराखेको छ, अनि त्यसलाई म भोकै राख्नु सक्दिनँ, त्यो आकाशमा उडेर बिना काममा काग काग भन्दैछस्, यहाँ आइज। के काम छ हजुरको? परमेश्वरले भन्छ, जा पर गएर एउटा लठेप्री लठेप्री परेकोले तातो रोटी पोल्दैछ र बोलमा त्यो रोटी हाल्दैछ, ढकना लाउनु बिर्सेको छ, किनभने त्यो लठेप्री हो। जा गएर तैँले त्यो ढकना नभएको त्यो बोलमा भएको तातो रोटीले मेरो दास एलियालाई मैले रोटीको प्रबन्ध गर्छु भनेको छु, म विश्वासयोग्य परमेश्वर हो। गएर एउटा रोटी टिपेर आइज, तर वार्निङ एउटा छ, तैँले एक टुक्रा चोक्याइस् कि त मरिस्। त्यो रोटी तेरो लागि होइन, मेरो दास एलियाको लागि मैले रोटी प्रबन्ध गरेको छु, जा गएर टिपेर ले। का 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 या वा गर्दै थियो लठेप्री, लठेप्रीले भेटेन कागलाई, रोटी त उडाइ त हाल्यो। कहाँ लग्यो लग्यो, एउटा लठेप्री रुँदाखेरि के हुन्छ? प्रभुको दासको भुँडी भरिन्छ। अनि परमेश्वरले त्यो सब गर्न जान्नुहुन्छ। अनि धन्न उसले हाफ प्यान्ट मात्रै लगाएको थियो, तातो रोटी झर्यो पासुलामै। आँखा अरे परमेश्वरले भन्छ, मैले दिएको भोजनलाई आत्था नभन, कपा कप खा, किनभने मैले तेरो लागि यो रोटी बन्दोबस्त गरेको छु। परमेश्वरले एलियाको लागि रोटी बन्दोबस्त गर्नुभयो। कपा कप खाएर किक्लिक किक्लिक हुँदै थियो, पानी त त्यहाँ छँदैछ। अनि प्रभुलाई धन्यवाद होस्। एलियाको बारेमा भजन सङ्ग्रह 37 को 4 पदमा यसरी लेखेको छ, परम प्रभुमा मग्न हौ, तिम्रो मासु खाने इच्छा परमेश्वरले पुरा गर्नुहुनेछ। हालेलुया, हालेलुया। तपाईँले परमेश्वरलाई प्रार्थना मात्रै गर्नु, प्रभु मलाई लोकल कुखुराको सुप खानु मन पर्यो भनेर तपाईँले प्रार्थना मात्रै गर्नुहोस्, 4 केजीको भाले त क्वेक गरेर अघि नै बोलमा पसिसक्छ। अनि परमेश्वरले प्रबन्ध गर्नुभएको सुप र खाएको कुरो पुरै गर्नु। खाँदाखेरि अलिक हड्डी पनि हुन्छ है, त्यो होसियारले खानुहोस् त्यो सुपहरू। कुरा चाहिँ के हो भने परमेश्वरले अनि एलियालाई याद गर्नुभयो, रोटी त प्रबन्ध गर्नुभयो, तर एलियाले मासु पनि खानु जान्दछ, मासु पनि खानु इच्छा छ भनेर परमेश्वरलाई थाहा थियो। त्यसले गर्दाखेरि चुलेसीमा काट्नु भएको ठुलो मासुको लुम्सा उसिनेर गलत्तै गलिसकेको मासुको लुम्सा कागलाई नै परमेश्वरले अराउनु भयो। हामी परमेश्वरलाई ताली बजाएर हामी धन्यवाद गर्दछौँ। हालेलुया। याद गर्नुहोस्, तपाईँको अभाव परमेश्वरले देख्नु भएको छ, तपाईँको घटी कमी परमेश्वरले देख्नु भएको छ। आमेन, हालेलुया। तपाईँहरू कतिजना ऋणमा हुनुहुन्छ? कतिजना ऋण पैसा रुपियाँ तिर्नु नसकेर अप्ठ्यारो स्थितिमा हुनुहुन्छ? हात उठाउनुहोस् त। कोही पनि छैन, सबै धनी हो कि क्या हो? छ कोही ऋणमा छ? अप्ठ्यारो भयो त तपाईँलाई हात उठाउनु। के मेरो अगाडि उभाएको होइन, अगाडि हो नि त। ओके, तपाईँको लागि यो म्यासेज, तपाईँको लागि यो सन्देश हो। परमेश्वर भन्नुहुन्छ, म अभाव र घटी कमी पुरा गर्ने परमेश्वरको सम्मेलनमा तँ आएको छस्, तेरो निम्ति मैले कागलाई अराएको छु। हालेलुया, हालेलुया। एकपल्ट त के थुप्रैपल्ट नि। अब मेरो श्रीमतीलाई मैले गएर हेरेँ, अनि उसलाई हेरे, उसले मलाई हेऱ्यो, मैले उसलाई हेरेँ, उसले मलाई हेऱ्यो। अनि तर मेरो घाँटीसम्म एउटा कुरा आयो, मलाई 10,000 आइसी रुपियाँको खाँचो परेको थियो। अनि एक हप्ताभित्रमा म तिमीलाई फर्काउँछु ल भनेर भन्नु मन पर्यो। मेरो घाँटीसम्म आएको थियो, मलाई 10,000 रुपियाँ खाँचो पर्यो। त्यो हाम्रो घरको आमाहरू चाहिँ पैसा चाहिँ त्यो प्रेस लगाएर राखेको बराबर राख्छ नि त। अनि मलाई थाहा थियो उसकोमा पैसा छ। अनि गएर उसलाई मैले हेरेँ, उसले मलाई हेऱ्यो, मैले उसलाई हेरेँ, उसले मलाई हेऱ्यो। मैले यसो भन्नेवाला थिएँ, 10,000 मलाई अहिले चलाउनु दिँदै गर, अनि एक हप्ताको बादमा म तिमीलाई फर्काइहाल्छु भन्नु इच्छा भएको थियो। तर परमेश्वरको आत्माले मलाई यसो भन्नुभयो, आफ्नो श्रीमतीलाई पैसा मागेर दग्दी दिने त श्रीमान कस्तो श्रीमान होस्, म प्रबन्ध गर्ने परमेश्वर हुँदा हुँदै तेरो श्रीमतीमाथि भरोसा गर्छस् भनेर परमेश्वरले मलाई भन्नुभयो। अनि मेरो पालो उसलाई हेर्नु छोएँ। अनि उसले मलाई के अरे, किन हेरेको अरे? अनि मैले भने तिमीलाई हेर्नु हुँदैन र भने। त्यसपछि म सिटिङ रुममा चुकुल लगाएर घुँडा टेकेर प्रार्थना गरेँ, प्रभु तपाईँले मेरो श्रीमती कहाँ पनि जान दिनु भएन, 10,000 माग्न पनि दिनु भएन। अब म तपाईँलाई थाहा छ नेपाली भाषाको फिटी फिटी भनेको, अनि मलाई फिटी फिटी परेको छ, मलाई 10,000 खाँचो परेको छ। अनि तपाईँको नाउँ चाहिँ फेरि यहोवा यिरे अरे नि, फेरि उत्पत्तिको पुस्तक 22 अध्यायको 14 पदमा हिब्रू भाषामा तपाईँलाई यहोवा यिरे भन्छ। यहोवा यिरे भनेको त नेपालीमा त जुटाउनु हुनेवाला पो लेखेको छ त फेरि त्यहाँ बाइबलमा त। अनि तपाईँ जुटाउनु हुनेवाला हो भने त मलाई फिटी फिटी परेको बेलामा जुटाएन भने के को जुटाउनेवाला भयो फेरि? त यदि तपाईँको नाम अनुसारको काम तपाईँ गर्नुहुन्छ भने यसपालि मलाई 10,000 खाँचो परेको छ, अनि तपाईँ प्रुफ गर्नुहोस्, प्रमाण गर्नुहोस् तपाईँ यहोवा यिरे परमेश्वर हुनुहुन्छ, जुटाउनुहुन्छ, जुटाउनुहोस् भनेर प्रभुसँग मैले प्रभुलाई भने, प्रभु लामो प्रार्थना गर्न भ्याउँदिनँ किनभने यहाँ पिटी पिटी परेको छु। अनि त्यसपछि बाहिर निस्केँ म। अनि त्यति बेला मेरो मोबाइल सोनी एरिक्सनको थियो। अनि सोनी एरिक्सनको मोबाइल चाहिँ एकजनाले मलाई गिफ्ट गरेको थियो। अनि भर्खर भर्खर चलाउनु जानेको थिएँ। त्यहाँ रिङटोन अचम्मको थियो, बज्यो बज्यो, मेरो मोबाइल बज्यो। बाहिर प्रार्थना पछि बाहिर निस्केर मेरो मोबाइल बज्यो। मोबाइलमा यसरी बज्यो, टिटिरी टिटी टिटिरी टी टिटिरी टिटी टिटिरी टी गरेर बज्यो। मेरो पालो त्यो मोबाइल कानमा हेलो गरे, सर म अरे म को हो, को हो, नाम भन, को हो तिमी? सर कस्तो भुल्छ हो तपाईँ, म क्या मेरी, अरे मेरी त गान्तोकमा पनि छ, मेरी त सिलगढीमा पनि छ, मेरी त दार्जिलिङ पनि छ, मेरी त काठमाडौँमा भेटेको, तिमी चाहिँ कुन चाहिँ मेरी? कस्तो भुल्छ हौ, म मेरी गुरुङ क्या। अब गुरुङ त कति छ नि, मैले सरी चिनिनँ तिमीलाई, एक्ज्याक्ट भन त कुन ठाउँको मेरी तिमी? ए डुवर्सको, म वीरपाडाको मेरी अलिअलि याद भयो। हाम्रो भेट कहिले कहाँ भएको थियो अबै बिर्सेको हेर्नु त, आजभन्दा 16 वर्ष अगाडि भेटेको अरे। आमामामा, 16 वर्ष अगाडि भेटेको मेरीले फेरि मेरो नम्बर कहाँ पाएर फेरि कल गरेछ। अनि के भन्छ भनेको त, सर म तपाईँलाई खुसीको कुरा बताउँ। अरे भन भन। उसले फोनमा कुरा बताएको, सर मेरो बिहा भएको अरे। मलाई के गर्नु त उसको बिहा भयो। अनि मलाई यहाँ पिटी पिटी पैसा चाहिएको बेलामा उसको बिहाले मलाई के खुसी ल्याउँथ्यो र? तर अब फोनमा त्यसो त भन्नु भएन, बधाई छ बधाई छ त भने मनमा चाहिँ भन्दैछु, यो फिटी पिटी परेको बेलामा यो अर्थ र बर्थको फोन बेसी आउँछ क्या, यस्तो पैसा दिन्छु भन्ने फोन आउनु छैन। अनि एकछिन बादमा के भन्छ भनेको त, सर मेरो ज्वाइँले तपाईँलाई हेर्ने इच्छा गरेको छ अरे। ज्वाइँ के छ भनेको त होइन, ऊ त पल्टने आर्मी हो जम्मू काश्मीरमा। अब ज्वाइँ जम्मू काश्मीर, तिमी वीरपाडा, म दार्जिलिङ, अब कहाँ भेट्नु को नि? अनि तपाईँ सिलगढी प्रायः आउनुहुन्छ? सिलगढी त आइबस्छु। ज्वाइँलाई यो हप्तामा म सिलगढी पठाउँछु तपाईँलाई भेट्नुको लागि। फेरि म ज्वाइँ चिन्दिनँ। मैले भने सिलगढीमा लालसिंह जङ्सन छ, जङ्सनमा लालसिंह लामा होटल छ, लालसिंह लामा होटलमा हाम्रो एकजना पास्टर रमेश लामाको होटल हो त्यो। त्यहाँ म 10 बजे आइपुग्छु, बेसी टाइम दिन भ्याउँदिनँ, म 1 घन्टा टाइम दिन्छु। त्यही पनि मैले ज्वाइँलाई खोज्नुपर्छ। त्यो दिन म त्यहाँ पुगेँ। अनि भात खाने मान्छेको भिड होटल त हो, सबै त ज्वाइँ होइन होला नि त फेरि। अनि मैले भने हजुरहरू वीरपाडाबाट आउनुभएको कोही हुनुहुन्छ भनेर सोधेको, भात खानको धुनमा कसैले उत्तरै दिँदैन। अनि स्लिम फिगरको श्याम वर्णको सिलिक्क परेको एउटा छोरो केटा थियो र सर म पो अरे, तपाईँ हो मेरी गुरुङको श्रीमान? हजुर हजुर। मेरो पालो 2 कप चिया मगाएर 1 कप चिया उनलाई दिएँ, 1 कप चिया मैले खाएँ। अब म त बेसी बोल्ने मान्छे, चियाको दौरानमा यति मजाले बोलेछु, 30 मिनट बितिसकेछ, 30 मिनट बितिसक्दा पनि बोल्दैन। अनि मलाई लाग्यो नबोल्ने मान्छे चाहिँ फेरि किन भेट्नु आएको नि जस्तो लाग्यो। तर नबोल्ने मान्छेले चाहिँ काम राम्रो गर्दो रहेछ। ज्याकेटमा यसो हात हालेर मेरी गुरुङ हजुरको स्टुडेन्टले हजुरलाई सम्झना गरेर पो अरे ए हो र पो थापेर मेरो बालो ज्याकेटमा हालेर म त गान्तोक 2 दिनको सेमिनारको लागि बोल्नको लागि गएँ। अनि गान्तोकमा 2 दिनको सेमिनार सकेर त्यो खाम बाहिर निकालेर हेरौँ भनेको त त्यो टालेको रहेछ, च्यातेर पहिलो नम्बरै मैले सोचेँ 300-400 त हुनुपर्ने भनेर हेरेको त पहिलो नम्बरै 80 रुपियाँ 1000 छ। 1 2 3 4 5 6 7 8 9 10। इङ्ग्लिसमा गर्दा गल्ती भयो कि भनेर 1 2 3 4 5 10सम्म गर्ने 10,000 छ। अस्ति भर्खरै मैले घुँडा टेकेर परमेश्वरलाई फिटी फिटी परेको बेलामा 10,000 मागेको। हाम्रो परमेश्वर चाहिँ बाठे भएर 11,000 दिँदैन रहेछ, अनि लोभी भएर घटाएर 8,000 पुर्याउँदैन रहेछ। 10 भनेको 10 बुझ्नुहुने परमेश्वरलाई हामी ताली बजाएर हामी धन्यवाद गर्छौँ। हालेलुया। त्यसले गर्दाखेरि म आग्रह गर्छु, तपाईँ अहिले पैसा रुपियाँको फिटी फिटीमा हुनुहुन्छ भने मान्छेमाथि भरोसा नगर्नुहोस्, मान्छेमाथि भरोसा नगर्नुहोस्। अनि मैले हाम्रो परमेश्वर नै अद्भुत परमेश्वर हुनुहुन्छ, सिधै लेख्नु नि बाइबलमा, मान्छेमाथि भरोसा नपरेर लेख्नु नि, त्यस्तो लेखेको छैन रहेछ। नाक मुनि दुईटा ओडार भएकोमा भरोसा नगर्नु लेखेको रहेछ। मैले एक दिन पढ्दाखेरि यस्तो हेरेको त सबको नाक र दुईटा ओडार छ। अनि मैले भरोसा छैन यिनीहरूको। त श्रीमतीको छेउमा गएको त उसको पनि नाक र दुईटा ओडार रहेछ। नभनिकन मनमा यसको पनि भरोसा छैन। गएर ड्रेसिङ ऐनाको अगाडि म उभिएको त मेरो पनि नाक र दुईटा ओडार रहेछ। मैले तेरो पनि भरोसा छैन ल। अब म मान्छे जातिमाथि भरोसा पर्न छोडेँ, सिधै भरोसा म सिधै परमेश्वरमाथि पर्छु। किनभने परमेश्वरले दिन्छु भनेपछि दिएरै छाड्नुहुन्छ। मान्छेले आज दिन्छु भन्छ, भोलि रिस उठ्दछ र दिँदैन फेरि। मान्छेको भरोसा छैन। त्यसले गर्दा म मान्छेमाथि भरोसा गर्दिनँ। मेरो परमेश्वर जिउँदो परमेश्वरमाथि भरोसा गरेकै कारणले परमेश्वरले मेरो निम्ति सबै कुरो अहिलेसम्म प्रबन्ध गर्दै आउनु भएको छ। हालेलुया। तपाईँलाई थाहा छ सुकुम्बासी भनेको शब्द थाहा छ तपाईँलाई? हजुर भन्नुहोस् त, सुकुम्बासीको अर्थ के हो?
सुकुम्बासी भनेको एक किसिमले बास नभएर चाहिँ अलपत्र परेको मान्छेहरू हो।
सुकुम्बासीको अर्थ चाहिँ बास नपाएर अलपत्र परेको मान्छे। राम्रो ट्रान्सलेसन, राम्रो अर्थ हो। सुकुम्बासी भनेको नि जसको जमिन छैन, जसको घर छैन, त्यो मान्छे सुकुम्बासी भन्छ। अनि तपाईँले मलाई औल्याएर भन्नुहोस् त, यो मान्छे त्यही हो। म सुकुम्बासी, किनभने मेरो बाबा नेपालमा जन्मेको, म जन्मे भारतमा। बाबा भारतमा गएर काम कुरो गर्नुभयो, तर 40 वर्षको उमेरमा बाबा बित्नुभयो। म घरको जेठा छोरा, 12 वर्षको मात्रै थिएँ बाबा बित्नु हुँदा। नेपालको मान्छे भारतमा जमिन किन्नु उहाँले भ्याउनु भएन, जमिनै किन्नु भ्याउनु भएन, जमिनै नकिनेपछि घरै बनाउनु भ्याउनु भएन। अनि हामी जन्मिसक्यो। हाम्रो भारतमा न जमिन छ न घर छ, सुकुम्बासी। तर परमेश्वरलाई धन्यवाद होस्, जुन दिनदेखि मैले मेरो परमेश्वरलाई हेरेँ, परमेश्वरले एलियालाई त नाचु रोटी दिनुभयो, एलियालाई त एक छाकको मासु दिनुभयो, तर परमेश्वरले त मलाई भारतमा दुईवटा ठाउँमा जमिन दिनुभयो, दुईवटा ठाउँमा काठको घर र सिमेन्टको बिल्डिङ दिनुभयो। आरिस गरेर ताली नबजाएको हेर्नु त। सुकुम्बासीको पनि दिन फर्किन्छ भन्ने प्रमाण चाहिँ मेरो जीवन आफै हो। यस्तो परमेश्वरले चाहिँ यस्तो व्यक्ति जसलाई चाहिँ जमिन दिनुभयो परमेश्वरले, जसलाई चाहिँ घरै दिनुभयो परमेश्वरले, यस्तो मान्छेले चाहिँ परमेश्वरको सेवा नगर्नु गर्छु। कसले के गर्छ? परमेश्वरको सेवा गर्छु म, किनभने खानेकुरो उहाँले दिनुभयो, लाउने कुरो उहाँले दिनुभयो, जमिन उहाँले दिनुभयो, घर उहाँले दिनुभयो, अब गाडी दिनु दिनु आँट्नु भएको छ। हालेलुया, हालेलुया। यस्तो परमेश्वर चाहिँ मेरो परमेश्वर हो। तर एउटा कुरा, यो त शरीरको कुरा मात्रै भयो, यो नातु कुरा खानु लाउनु जमिन घर गाडी सबै शरीरको भौतिक कुराहरू आशिष मात्रै हो। तर भौतिक कुराले मात्रै जिन्दगी बनिँदैन, आत्माको अभिषेक चाहिन्छ, आत्माको अभिषेक चाहिन्छ। त्यसले गर्दा मैले परमेश्वरलाई भने, प्रभु परमेश्वर मलाई जग्गा जमिन घर त दिनुभयो, तर त्यतिमा म मात्रै सन्तुष्ट छैन र म भित्र भएको प्राणको समस्या समाधान गर्नु, त्यसको पनि समस्या समाधान गर्नुभयो। त्यसपछि परमेश्वरलाई मैले भने, प्रभु मेरो आत्माको समस्या समाधान गर्नु, त्यसको पनि परमेश्वर यो दिनहरूमा समाधान गर्दै हुनुहुन्छ। आमेन। मेरो आत्माको भोक र प्यासलाई मेट्नको लागि परमेश्वरले मलाई प्रार्थना सम्बन्धी कुराहरू सिकाउनु भयो। अनि प्रार्थना सम्बन्धी कुरामा परमेश्वरले मलाई एक्लै प्रार्थना गर भन्नु भएन। परमेश्वरले मलाई, प्रभुले मलाई यसो भन्नुभयो, तैँले जीवनकालभरि 3600 मानिसहरूसित लगातार प्रार्थना गरिरहने 3600 मानिसहरूसित तैँले प्रार्थना गर्नुपर्छ भनेर प्रभुले बताउनु भएको हुँदाखेरि परमेश्वरलाई धन्यवाद। मेरो आत्माको भोक र प्यास दिनहुँ नै मेटिँदैछ। सबले हात हल्लाउँदै भन्नुहोस् त, आत्माको भोक र प्यास दिनहुँ नै मेटिँदैछ। किनभने 60 जना प्रार्थना योद्धाहरू जेनेत खालिङले दिल्लीमा तयारी गर्दैछ, लेटाङमा निर्पति राईले तयारी गर्दैछ, पोखरामा लिम्बुनी मुनाले तयारी गर्दैछ, बुधबारेमा ख्रिस्टिनाले तयारी गर्दैछ, बुट्टाबारीमा पास्टर जोएलले तयारी गर्दैछ, पास्टर प्रमोद राईले सिलगढीमा तयारी गर्दैछ, सारा सुब्बाले रानीपुलमा तयारी गर्दैछ, बागडोग्रामा शान्ति वानेमले तयारी गर्दैछ, राङ्कामा लिडिया सुब्बाले तयारी गर्दैछ, बुर्तुकमा निशा राईले तयारी गर्दैछ, गान्तोकमा एलिना राईले गर्दैछ, हैदराबादमा मसाया कुमार वाङजीले गर्दैछ, हङकङमा यशोदा राईले गर्दैछ, मलेसियामा रन्जु लिम्बूले गर्दैछ, युएसए को चार्लोटमा रोमन लोजाले गर्दैछ, रोचेस्टरमा दिलचन अधिकारीले गर्दैछ, ह्यारिसबर्गमा सीता गुरुङले गर्दैछ, कोलम्बसमा रेबेका दर्राले गर्दैछ। अब नेपालभरि कसले गर्ने हो? हालेलुया। मैले तपाईँलाई नामै काटेर किन भने यिनीहरूलाई असाइनमेन्ट दिएको छ। जिन्दगीभरिमा एकजनाले चाहिँ साँच्चीकै घुँडा टेक्ने मान्छे तयारी गर्नुपर्छ। एकजनाले 60 जना, कोही कोही बेला गर्ने होइन, कन्टिन्युली गर्ने मान्छे जन्मेपछि मात्रै म चित्त बुझ्छ मेरो। अनि त्यसले गर्दा त्यो त अभियान हो, त्यो त आन्दोलन हो। र त्यसले गर्दाखेरि मैले तपाईँहरूसित आज राइट कुरा बाँडिराखेको छु। मेरो शरीरको त परमेश्वरले ख्याल गर्नुहुन्छ हुन्छ, तर सम्पूर्ण नेपालको मण्डलीहरू चाहिँ प्रार्थना गर्ने योद्धा बिना हात्ती हुँदैन, गनेउला हुन्छ। जुन मण्डलीमा प्रार्थना गर्ने मान्छे छैन नि, त्यो मण्डली गनेउला हो। यता पनि जाँदा ठिकै, उता पनि जाँदा ठिकै। गनेउला चाहिएन हामीलाई, हामीलाई मेरुदण्ड भएको हात्ती चाहियो। आमेन। एलिया जस्तो मान्छे जन्मिनु पर्छ अप्राहमा। प्रभुलाई धन्यवाद होस्।
भारतमा एकजना प्रार्थनाको योद्धा आउनुभएको थियो। भारतमा प्रार्थनाको योद्धा आउनुभएको थियो अनि उसको नाम चाहिँ जोन हाइड। सबले हात हल्लाउँदै भन्नुहोस् त, उसको नाम जोन हाइड। जोन हाइड कस्तो थियो? कति प्रार्थना गर्थ्यो? के थाहा मलाई, म त भर्खर हात हम्काउँदै जस्तो भयो भने प्रब्लम चाहिँ के हो, कहाँको हो त भन्ने कुरा आयो। गर्दाखेरि तपाईँलाई थाहा छ, सुक्टी चिन्नुहुन्छ? माछा त माछै हो, माछा त माछै हो, तर सुक्टी भनेको चाहिँ गिफ्रिकै परेको, न चल्छ न बोल्छ न खान्छ न तैरिन्छ। परमेश्वरले तपाईँ र मलाई सुक्टी माछा सिद्रा माछा हुनको लागि बोलाएको होइन। छेउको साथीलाई घोचेर भनिदिनुहोस् न, परमेश्वरले तिमीलाई सुक्टी माछा सिद्रा माछा कक्रक्कै पर्ने सिद्रा माछा सङ्गति नै नदेख्ने, चर्चको ढोकै नदेख्ने सुक्टी माछा हुनको लागि बोलाएको होइन ल, घोचिदिउ भन्नुहोस् न। हालेलुया। परमेश्वरले तपाईँ र मलाई सुक्टी र सिद्रा माछा हुनको लागि बोलाउनु भएन। परमेश्वरले तपाईँ र मलाई ज्यालो मागुर माछा जस्तो हुनको लागि बोलाउनु भयो। अनि मागुर माछा जिउँदो हुन्छ। आमेन। हालेलुया, हालेलुया। फेरि एकपल्ट हात हल्लाउँदै भन्नुहोस् त, प्रार्थनाले जागृति ल्याउछ, प्रार्थनाले जागृति ल्याउछ। ओके, मसँग तपाईँहरूले पहिलो राजाको पुस्तक 17 अध्यायको 1 देखि लिएर 6 सम्म प्रार्थनाले जागृति ल्याउछ कि ल्याउँदैन, प्रार्थनाले जागृति ल्याउछ कि ल्याउँदैन, त्यसको प्रमाण चाहिँ हामीले उपन्यासको किताबमा होइन, बाइबलमा नै खोज्नु पर्ने हुनाले प्रार्थनाले जागृति ल्याउछ भन्ने कुराको प्रमाण प्रभुको दास अगमवक्ता एलियाले जीवनमा देखाएको छ। त्यसले गर्दाखेरि पहिलो राजा 17 अध्यायको 1 देखि 6 तपाईँलाई मैले खोल्न लगाएँ। अनि सायद कसैले खोलिसकेको हो भने मैले खोल्नु पर्दैन। म आग्रह गर्छु तपाईँहरूमध्ये जसले छिटो खोल्नुभयो त्यो पढिदिनु हुन म आग्रह गर्छु।
एकदेखि कतिसम्म भन्नु?
1 देखि 6 सम्म।
अब गिलादको तिब्सेका तिब्बी
धन्यवाद। एकछिन।
अब गिलादको तिब्सेका तिब्बी एलियाले आहाबलाई भने, परमप्रभु इस्राएलका परमेश्वर जसको सेवा म गर्दछु, उहाँको जीवित नाउँमा शपथ खाएर म भन्दछु कि मेरो वचन बिना आगामी केही वर्षभरि न त शीत पर्नेछ न त केही पानी पर्नेछ। तब परमेश्वरको यो वचन एलिया कहाँ आयो, यो ठाउँ छोडेर पूर्वतिर लाग र यर्दनको पूर्वतिर भएको करितको खोल्सामा गएर लुकिबस। तैँले खोलाको पानी पिउनु र तँलाई त्यहाँ खुवाउनलाई मैले कागहरूलाई हुकुम गरेको छु। यसैले परमप्रभुले भन्नुभए झैँ तिनले गरे। तिनी यर्दनको पूर्वतिर भएको करित खोल्सामा गएर बसे। त्यहाँ कागहरूले तिनीलाई बिहान रोटी र मासु र बेलुकी रोटी र मासु ल्याइदिए र तिनले खोलाको पानी पिए।
हामीले पहिलो राजा 17 अध्यायको 1 देखि 6 सम्म पढ्न लगायौँ अनि उनले पढिदिए। अनि हाम्रो हातमा पनि त्यही कुरा लेखेको छ। अनि प्रभुलाई धन्यवाद हो। एलियाको बारेमा अहिले हामीले जुन कुरा पढ्दैछौँ, एलियालाई चाहिँ हामी प्रार्थनाको त राजै भन्छौँ। सबले हात हल्लाउँदै भन्नुहोस् त, एलियालाई हामी क्रिस्चियनहरूले प्रार्थनाको राजा मान्छौँ। एलिया जस्तै मान्छे सिद्धिपुरको अप्रामा पनि जन्मे त हुन्थ्यो। ऊ जन्मिँदा ओर्दा ढिलो हुन्छ भनेर म आफै जन्मेको। हालेलुया। अब एलियालाई पर्खिँदैनौँ, अब्राहममा जन्मिसकेको छ।
साथीलाई नबोटिकन बिस्तारो, तिमी त एलियालाई सोध्छौ त, तिमी त भयङ्कर प्रार्थना पो गर्दो रहेछौ त, त्यसले गर्दा तिम्रो छेउमा बसेको म। हालेलुया, हालेलुया। हामी नेगेटिभ कुरा गर्नु हुँदैन, हामी पोजिटिभ मान्छे हो, हामी पोजिटिभ मान्छे हो। आमेन। तपाईँलाई थाहा छ पोजिटिभ मान्छे कस्तो हुन्छ? एक दिन मैले एल्बम पल्टाउँदै थिएँ, फोटोको एल्बम। त्यति बेला त्यो यस्तो खालको मोबाइलहरू थिएन र क्लिक क्यामेराले खिचेको फोटोहरू चाहिँ एल्बममा हाल्ने चलन थियो उहिले। मेरो पनि घरमा एल्बम थियो, पर्लक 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 पल्टाउँथेँ म एल्बम। अनि अर्काको फोटो आउँदा ए ऊ पनि रहेछ, ए ऊ पनि रहेछ, ए ऊ पनि रहेछ भनेर हेऱ्यो। अनि आफ्नो फोटो आइपुग्दा चाहिँ 5 मिनट जति हेरिबसेँ। अनि त्यति बेला परमेश्वरको आत्माले भन्यो, अरूको फोटो हेर्दा चाहिँ 1 सेकेन्ड मात्रै लाउने, आफ्नो फोटो हेर्दा चाहिँ 5 मिनट लाउने, त्यो पनि स्वार्थी नै होस्। नातु फोटो हेर्दा धरी त आफैलाई बेसी माया गर्दो रहेछु भनेपछि आपत र विपद आएको बेलामा 2 रुपियाँ तिर्नु त कता हो कता हो कुरा रहेछ। म कति निष्ठुरी रहेछु, फोटो त आफ्नो मात्रै मलाई माया लाग्दो रहेछ, अरूको त होइन रहेछ। त्यसले गर्दाखेरि त्यसपछि एल्बम पल्टाइसकेपछि लामो नेगेटिभको लिस्ट आयो। अनि तलदेखि माथि हेरे, माथिदेखि तल, तलदेखि माथि हेरे, माथिदेखि तल, नेगेटिभ लिस्ट हेरेको त सबै भूतै भूत जस्तो मात्रै छ नेगेटिभमा, कसैलाई पनि चिनिनँ मैले। अनि त्यसले गर्दा त्यति बेलाको जमानामा स्टुडियो भन्थ्यो, फोटो धुनुको लागि पठाउनु पर्थ्यो, चट्टै एउटा नेगेटिभ काटेर स्टुडियोमा लगे, भाइ यो धोइदेऊ त, 3 दिनको बादमा आउनु भने। मेरो पालो 3 दिनको बादमा म पुगेँ त्यहाँनिर। नेगेटिभमा त म त्यो नेगेटिभको मान्छे त भूत थियो नि, तर त्यहाँ पुगेको र पोजिटिभ बनिसक्दा धोइसक्दा कता कम्ती ह्यान्डसम छैन रहेछ, को भनेको त आफ्नै पो रहेछ। याद गर्नुहोस्, जिन्दगीलाई तपाईँले नेगेटिभमा हेर्नुभयो भने तपाईँ भूत हुन्छ, पोजिटिभमा हेऱ्यो भने तपाईँ युथ हुन्छ। आमेन। अनि अप्राका सम्पूर्ण प्रियहरू, म पोजिटिभमा हेर्दैछु, तपाईँ युथ हो। हालेलुया। तपाईँ केही गर्न सक्नुहुन्छ, तपाईँ सबै मिलेर केही न केही गर्न सक्नुहुन्छ। सबै मिलेर त यो आगोको सेवकाई दाउरै नभए पनि आगोको सेवकाई हुँदैछ हाम्रो। हालेलुया, हालेलुया। त्यो काठको दाउरा के गर्नु, त्यो एकछिन सल्किन्छ, भरे त खरानी कालो हुन्छ। त्यो खालको दाउरा चाहिएको होइन हामीलाई, स्वर्गबाट पठाएको दाउरा परमेश्वरले हामीलाई बनाइसक्नु भएको छ। आमेन, हालेलुया। त्यसले गर्दाखेरि एलिया सम्बन्धमा हामीले के कुरा हेर्न खोजिरहेका छौँ भने हाम्रो जीवनमा परमेश्वरको आत्माले जागृति ल्याउँदै हुनुहुन्छ। आमेन। अब मैले तपाईँलाई प्रार्थनाको आवश्यकता किन छ भन्ने कुरा अलिकति जानकारी गराउनको लागि प्रार्थनाको आवश्यकता, पहिलो कुरा त हामी मान्छे जाति तीनटा चिजले बनेका छौँ भनेर पहिलो थेसलोनिकी 5 अध्यायको 23 पदमा लेखेको छ। यसो लेखेको छ, बाइबल खोल्नु हुँदैन, भ्याउँदैन अहिले। त्यहाँ पहिलो थेसलोनिकी 5:23 पदमा लेखेको छ, शान्तिको परमेश्वरले तिमीहरूको आत्मा, तिमीहरूको प्राण, तिमीहरूको शरीरलाई अखण्डसँग निर्दोष र सुरक्षित राख्नुहुनेछ भनेर बाइबलमा लेखिएको छ। त त्यसको अर्थ तपाईँ र म एउटा चिजले बनेका छैनौँ, हामी तीनटा चिजले बनेका छौँ। सबले यसो गर्दै भन्नुहोस् त, हामी एउटा चिजले बनेका छैनौँ, मान्छे तीनटा चिजले बनिएको छ। भन्नुहोस्, हाम्रो आत्मा छ, हाम्रो प्राण छ। आत्मा र प्राण को एउटा खोल छ, त्यो चाहिँ हो शरीर। यो शरीरको खोलभित्र चाहिँ नि बहुमूल्य दुईटा चिज छ, एउटा प्राण छ अनि प्राणभित्र पनि अझै अर्को एउटा आत्मा छ। र त्यसले गर्दाखेरि परमेश्वरले तपाईँ र मलाई यो तीनवटा कुरोले त्यो डिजाइनले बनाउनु भएको छ। हाम्रो आत्मा पनि महत्त्वपूर्ण छ, प्राण पनि महत्त्वपूर्ण छ अनि शरीर पनि महत्त्वपूर्ण नै छ।
यसो गर्दा न त यो शरीरलाई भएको नि त नि, तिर्खा पनि लाग्छ, भोक पनि लाग्छ, यही शरीरलाई लुगाले पनि ढाक्नु पर्ने अरे, यही शरीरलाई गलामा हार पनि लाउनु पर्ने अरे। उहिले उहिले त ढुङ्ग्री लगाइन्थ्यो, अहिले खोलेर यतापट्टि झुन्डाएको छ। अब लाउनु पनि छोड्यो, आजकल पाउनु पनि छोड्यो। यता यता च्याप्टे सुट लाउँथ्यो बोजूहरूले। अनि तर जे होस्, मैले तपाईँलाई शरीरको कुरा गर्दैछु। शरीर पनि इम्पोर्टेन्ट छ, प्राण पनि इम्पोर्टेन्ट छ, आत्मा त झन् मोस्ट इम्पोर्टेन्ट हो। त्यो शरीर पनि महत्त्वपूर्ण छ अनि प्राण पनि महत्त्वपूर्ण छ, आत्मा त झन् अझ महत्त्वपूर्ण कुरा हो। किनभने आत्मा त अनन्तसम्म रहन्छ, शरीर त 70 वर्ष मात्रै हो। अनि पौह्र गऱ्यो भने 80 अरे, बोनस पायो भने 90। त अब त्यो भयो शरीरको कुरा। र पनि 90 वर्षसम्म बाँच्यो भने पनि खानु त पर्यो, लाउनु त पर्यो, जमिन त पर्यो, घर त बनाउनु पर्यो, अझ सडक छ भने त गाडी पनि न कुदाउनु त पर्यो। त्यो त शरीरको कुराहरू मात्रै हो। र पनि परमेश्वरले त्यो शरीरकै कुरा भए तापनि हाम्रो परमेश्वर चाहिँ ब्याग बस्नुहुन्न। तपाईँ मेरो लागि शरीरको सम्पूर्ण आवश्यकता पुरा गर्नको परमेश्वरलाई एकपल्ट जोरदार ताली बजाइदिउँ न। हालेलुया। यस कारणले म तपाईँलाई प्रमाण दिन चाहन्छु, एलियाको परमेश्वर चाहिँ अब्राहमको पनि परमेश्वर हो। हालेलुया। अनि यस कारणले एलियालाई परमेश्वरले भन्नुभयो, एलिया तिम्रो आत्माको त म गर्छु गर्छु, तिम्रो प्राणको त गर्छु गर्छु, तर तिम्रो शरीरको पनि म ख्याल गर्छु। हेलो एलिया, तिम्रो म आत्माको त ख्याल गर्छु गर्छु, तिम्रो प्राणको त ख्याल गर्छु गर्छु, तर तिम्रो शरीरको पनि म ख्याल गर्छु। यस कारणले जाऊ, गएर करित खोलामा गएर मसँग बात गर्नको लागि करित खोलामा आऊ। करित खोला ल ल ल ल ल ल गरेर बगिराखेको थियो। अनि एलिया आफ्नो घरबाट परमेश्वरको आज्ञालाई मानेर, किनभने लुका 11 अध्यायको 28 पदमा यसरी लेखेको छ, धन्य तिनीहरू मेरा वचन सुन्छन् अनि घरमै सिरक ओढेर सुत्छन्। त्यस्तो लेखेको छैन। धन्य तिनीहरू जसले मेरा वचन सुन्छन् अनि पालन गर्छन्। एलियालाई परमेश्वरले भन्नुभएको थियो, एलिया घर छोडेर करित खोलामा जाऊ। एलियाले भनेन, त्योभन्दा राम्रो नदी त यर्दन हो, त्यहाँ जान्छु। अटेरी छैन एलियामा। परमेश्वरले जहाँ भनेको छ त्यहीँ जान्छ। आज्ञाकारी मान्छे भनेको चाहिँ त्यही हो, परमेश्वरको आज्ञा चाहिँ ठिकसँग सुन्छ र गर्छ। अनि एलिया चाहिँ आज्ञाकारी थियो र एलिया करित खोलामा गयो। परमेश्वरले एलियालाई भन्नुभयो, अब करित खोलामा गएर कर होइन, करित खोलामा गएर बस। करित खोलामा गएर उभेन, करित खोलामा गएर हिँडेन, करित खोलामा गएर कुदेन, करित खोलामा गएर ऊ बस्यो लेखेको छ परमेश्वरको वचन बाइबलमा। हालेलुया, हालेलुया। अनि याकुब 4 अध्यायको 7 पदमा यसरी लेखेको छ, त्यो तपाईँले टिप्नु भ्याउँछ कि भ्याउँदैन मलाई थाहा छैन, नखोल्नुहोस्। अनि त्यहाँ यसरी लेखेको छ, परमेश्वरको अधीनमा बस, शैतानको विरोध गर, त्यो शैतान चाहिँ तिम्रो छेउमा होइन भाग्नेछ लेखेको छ। यसै कारणले अप्राहमा शैतानिक शक्तिले राज्य गर्न पाउने छैन। अप्राहमा शैतानिक शक्तिले कुनै परिवारलाई छोप्न पाउने छैन, कुनै पनि व्यक्तिलाई त्यसले छोप्न पाउने छैन, किनभने त्यो अघिबाटै येशू जहाँ छ त्यसको उपस्थिति त्यहाँ हुँदैन। हालेलुया। अनि बसिराखेको बेलामा एकछिनमा मान्छे त हो एलिया पनि, आखिरी मान्छे त हो एलिया पनि, एलियालाई पनि तिर्खा लाग्यो, हर हर भयो, तिर्खा लाग्यो। अनि एलियालाई परमेश्वरले, एलिया जन्मिनुभन्दा अगाडि नै परमेश्वरले करित खोलालाई बनाउनु भएको थियो। परमेश्वरलाई हामी ताली बजाएर हामी धन्यवाद गर्नेछौँ। हालेलुया। सबले मेरो साथमा भन्नुहोस् त, एलियालाई जन्माउनुभन्दा अगाडि करित खोलालाई बग्न लगाउनु भएको थियो। हाम्रो परमेश्वर सर्वज्ञानी हुनुहुन्छ, कसैले सिकाउनु सिकाउनु पर्दैन, किन उहाँ सर्वज्ञानी हुनुहुन्छ। तपाईँलाई तिर्खा लाग्छ त्यो पनि थाहा छ, तपाईँलाई भोक लाग्छ त्यो पनि थाहा छ, तपाईँलाई लुगा चाहिन्छ त्यो पनि थाहा छ, तपाईँलाई कत्रो जमिन चाहिन्छ त्यो पनि थाहा छ, तपाईँको घर कत्रो हुनुपर्छ त्यो पनि थाहा छ, तपाईँ कस्तो गाडीमा चढ्नुपर्छ त्यो पनि थाहा छ, तपाईँ कस्तो हवाईजहाजमा चढ्नुपर्छ त्यो पनि थाहा छ, को कोलाई तपाईँले भेट्नुपर्छ त्यो त हिसाब गरेर परमेश्वरले तपाईँको जिन्दगीभरिको राखिसक्नु भएको छ, किनभने उहाँ त सर्वज्ञानी हुनुहुन्छ। तपाईँ त चिन्ता गर्नुपर्ने कारण नै छैन, चिन्तन मात्रै गर्नुपर्छ। धेरैजना मान्छेले चिन्तन गर्दैन रहेछ, चिन्ता गर्दो रहेछ। ए बाबा, त्यो दुईवटा हातहरू जो छ नि तपाईँको सानो सानो, त्यो दुईवटा हातहरूले त जयमसी गर्नको लागि, त्यो दुईवटा हातहरूले चाहिँ परमेश्वरलाई प्रशंसा गर्नको लागि परमेश्वरले तपाईँलाई त्यो दुईवटा हातहरू दिनुभएको छ। आमेन, हालेलुया, हालेलुया। सर्दै भए पनि कराउँदै गर्नुहोस् ल। हालेलुया। मेरो साथमा भन्नुहोस् त, मलाई परमेश्वरले यो दुईवटा हातहरू जयमसी गर्नको लागि, परमेश्वरको प्रशंसा गर्नको लागि, परमेश्वरलाई ताली बजाउनको लागि दिनुभएको थियो। तर कुनै के भएर त्यो दुईवटा हातहरू भान्सा घरमा गालामा बसेर निभिसकेको आगो 3 घन्टा भइसक्यो, चिन्ताले गर्दा हेरेको हेरेकै छु। धेरैजना दिदीबहिनीहरू भान्सा घरमा आगो चाहिँ खरानी भइसक्यो, अघिदेखि के गरेको गरेको, के भयो दिदी? अरे त्यो दुईवटा हातहरू गालामा लाउनुको लागि परमेश्वरले बनाएको होइन, त्यो दुईवटा हातहरूले परमेश्वरको प्रशंसा गर्नको लागि बनाएको। तपाईँलाई थाहा छ, ध्रुव शिष्य चिन्ता गर्दैन, चिन्तन गर्छ, चिन्तन। कोही कोही बेला मेरो श्रीमतीले मलाई भन्छ, तपाईँ पनि अलिअलि चिन्ता गर्नु। चुप, राम्रै खाँदैछु, राम्रै लाउँदैछु, राम्रै गाडीमा चढिराखेको छु, राम्रै हवाईजहाजमा पनि चढेर विदेश पनि गइराखेको छु, चारैतिर गएर सेवकाई गइराखेको छु, नातु चिन्ता गरेर के काम छ? परमेश्वरले मलाई चिन्ता गर्नको लागि पृथ्वीमा पठाएको होइन, परमेश्वरले मलाई स्वर्गीय कुरा ल्याउनको लागि पठाएको हो। म चिन्ता गर्दिनँ, म चिन्ता गर्नको लागि यो पृथ्वीमा छैन। आमेन। अनि करित खोलामा एलियालाई परमेश्वरले अद्भुत कुरा चाहिँ के थियो भने, एलियालाई जन्माउनुभन्दा अगाडि नै करित खोलालाई परमेश्वरले बनाउनु भएको। अर्थात् तपाईँ पृथ्वीमा जन्मिनुभन्दा अगाडि नै धानबारी चाहिँ बनिएको होला। तपाईँले खानुको सुर्ता गर्नु पर्दैन, अलरेडी धानबारी छ त्यहाँनिर। तपाईँले लुगाको सुर्ता गर्नु पर्दैन, अलरेडी त्यो कपास बारी अस्ति नै परमेश्वरले तयारी गरेको, फ्याक्ट्री अस्ति नै बनाइसकेको हो। चुपचाप यस्तो निकाल्नुहोस् र लुगा लाउनु भइगयो। तपाईँले चिन्ता गर्नु पर्दैन, एलियाले पनि चिन्ता गर्नु परेन। अनि एलियालाई परमेश्वरले भन्नुभयो, मेरो अधीनमा बस, मेरो साथमा बस, खानेकुराको प्रबन्ध गर्ने म हो, म लाउने कुराको बन्दोबस्त गर्ने म हो, म परमेश्वर हो। एलिया कान छापेर सुन, परमेश्वरले एलियालाई भन्नुभयो। अनि एलिया करित खोलामा तिर्खा लाग्यो, पानी खलला बग्दैछ, अनि दुई अन्जुली सुरुप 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 पारेर तिर्खा मेटेर फेरि प्रार्थनामा बस्यो। अनि केही घन्टाको बादमा उसलाई भोक लाग्यो। अनि उनले भोक लाग्दाखेरि परमेश्वरलाई भन्यो, प्रभु पानी त अघिबाटै बगेको थियो र पानी त मलाई के प्रब्लमै भएन, चुरुप चुरुप पारिहालेँ, तर यहाँनिर पेटमा अरू कुरो पनि कुद्नु थाल्यो र म अब के गरौँ अरे। ओहो एलिया, पानी प्रबन्ध गर्ने परमेश्वर चाहिँ के रोटीको पनि प्रबन्ध गर्दैन र? यसो हेऱ्यो, रोटी त कहीँ छैन, रोटी कहीँ छैन, चरा चुरुङ्गीहरू मात्रै कराउँदैछ, चिरिबिरी चिरिबिरी चिरिबिरी। कोही के खालको करा चरा कराएको कराएको माथि माथि उडिराखेको छ। अनि त्यति बेला परमेश्वरको आत्माले भन्छ, एलिया पानीको प्रबन्ध गर्ने परमेश्वरमाथि विश्वास गर, रोटीको प्रबन्ध गर्ने परमेश्वर पनि एउटै परमेश्वर हो, कुनै परमेश्वरमा विश्वास गर। मात्र परमेश्वरको आवाज आएको थियो। अनि एलियाको मनमा आयो, ओहो, जहाँबाट भए पनि परमेश्वरले प्रबन्ध गर्नु सक्दो रहेछ। सबले यसो गर्दै भन्नुहोस् त, जहाँबाट भए पनि परमेश्वरले प्रबन्ध गर्नु सक्दो रहेछ। म लठुईलाई के थाहा भन्नु न। परमेश्वर चाहिँ प्रबन्ध गर्ने परमेश्वरले। अनि एलियाले त्यो दिन चाहिँ लामो पेन्ट लगाएको थिएन, हाफ पेन्ट मात्रै लगाएको थियो। र हाफ पेन्टमा खोलाको किनारमा बस्नुलाई सजिलो भएको अरे हाफ पेन्टमै प्रार्थना गरिराखेको थियो। अनि त्यति बेला परमेश्वरले भन्यो, आकाशमा उड्दै गरेको कागलाई काग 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 गर्दै उडिराखेको थियो। अनि परमेश्वरले भन्यो, तँलाई मैले सृष्टि गरेको हो, अर्थ न अवर्थमा आकाशमा काग काग भन्दै नहिँड, यहाँ मलाई काम परेको बेलामा तँलाई मैले सृष्टि गरेको हो, मसँग बात गर्ने करिब खोलामा एउटा दास छ, प्रार्थनामा समय बिताइराखेको छ, अनि त्यसलाई म भोकै राख्नु सक्दिनँ, त्यो आकाशमा उडेर बिना काममा काग काग भन्दैछ, यहाँ आइज, के काम छ हजुरको? परमेश्वरले भन्छ, जा पर गएर एउटा लठेप्री लठेप्री परेकोले तातो रोटी पोल्दैछ र बोलमा त्यो रोटी हाल्दैछ, ढकना लाउनु बिर्सेको छ, किनभने त्यो लठेप्री हो। जा गएर तैँले त्यो ढकना नभएको त्यो बोलमा भएको तातो रोटीले मेरो दास एलियालाई मैले रोटीको प्रबन्ध गर्छु भनेको छु, म विश्वासयोग्य परमेश्वर हो। गएर एउटा रोटी टिपेर आइज, तर वार्निङ एउटा छ, तैँले एक टुक्रा चोक्याइस् कि त मरिस्, त्यो रोटी तेरो लागि होइन, मेरो दास एलियाको लागि मैले रोटी प्रबन्ध गरेको छु, जा गएर टिपेर ले। का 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 क्या वा गर्दै थियो लठेप्री, लठेप्रीले भेटेन कागलाई, रोटी त उडाइ त हाल्यो, कहाँ लग्यो लग्यो। एउटा लठेप्री रुँदाखेरि के हुन्छ, प्रभुको दासको भुँडी भरिन्छ। अनि परमेश्वरले त्यो सब गर्न जान्नुहुन्छ। अनि धन्न उसले हाफ प्यान्ट मात्रै लगाएको थियो, तातो रोटी झर्यो पासुलामै आत्था। अरे परमेश्वरले भन्छ, मैले दिएको भोजनलाई आत्था नभन, कपा कप खा, किनभने मैले तेरो लागि यो रोटी बन्दोबस्त गरेको छु। परमेश्वरले एलियाको लागि रोटी बन्दोबस्त गर्नुभयो। कप्पा कप खाएर किक्लिक किक्लिक हुँदै थियो, पानी त त्यहाँ छँदैछ। अनि प्रभुलाई धन्यवाद होस्। एलियाको बारेमा भजन सङ्ग्रह 37:4 पदमा यसरी लेखेको छ, परम प्रभुमा मग्न हौ, तिम्रो मासु खाने इच्छा परमेश्वरले पुरा गर्नुहुनेछ। हालेलुया, हालेलुया। तपाईँले परमेश्वरलाई प्रार्थना मात्रै गर्नुहोस्, प्रभु मलाई लोकल कुखुराको सुप खानु मन पर्यो भनेर तपाईँले प्रार्थना मात्रै गर्नुहोस्, 4 केजीको भाले त क्वेक गरेर अघि नै बोलमा पसिसक्छ। अनि परमेश्वरले प्रबन्ध गर्नुभएको सुप र खाएको त कुरै गर्नु, खाँदाखेरि अलिक हड्डी पनि हुन्छ है, त्यो होसियारले खानुहोस् त्यो सुपहरू। कुरा चाहिँ के हो भने परमेश्वरले अनि एलियालाई याद गर्नुभयो, रोटी त प्रबन्ध गर्नुभयो, तर एलियाले मासु पनि खानु जान्दछ, मासु पनि खानु इच्छा छ भनेर परमेश्वरलाई थाहा थियो। त्यसले गर्दाखेरि चुलेसीमा काट्नु भएको ठुलो मासुको लुम्सा उसिनेर गलत्तै गलिसकेको मासुको लुम्सा कागलाई नै परमेश्वरले अराउनु भयो। हामी परमेश्वरलाई ताली बजाएर हामी धन्यवाद गर्दछौँ। हालेलुया। याद गर्नुहोस्, तपाईँको अभाव परमेश्वरले देख्नु भएको छ, तपाईँको घटी कमी परमेश्वरले देख्नु भएको छ। आमेन, हालेलुया। तपाईँहरू कतिजना ऋणमा हुनुहुन्छ? कतिजना ऋण पैसा रुपियाँ तिर्नु नसकेर अप्ठ्यारो स्थितिमा हुनुहुन्छ? हात उठाउनुहोस् त। कोही पनि छैन, सबै धनी हो कि क्या हो? छ कोही ऋणमा छ?
अप्ठ्यारो भयो त तपाईँलाई हात उठाउनु, के मेरो अगाडि उभाएको होइन, परमेश्वरको अगाडि हो नि त। ओके, तपाईँको लागि यो म्यासेज, तपाईँको लागि यो सन्देश हो। परमेश्वर भन्नुहुन्छ, म अभाव र घटी कमी पुरा गर्ने परमेश्वरको सम्मेलनमा त आएको छस्, तेरो निम्ति मैले कागलाई अराएको छु। हालेलुया, हालेलुया। एकपल्ट त के थुप्रैपल्ट नि। अब मेरो श्रीमतीलाई मैले गएर हेरेँ, अनि उसलाई हेरे, उसले मलाई हेऱ्यो, मैले उसलाई हेरेँ, उसले मलाई हेऱ्यो। अनि तर मेरो घाँटीसम्म एउटा कुरा आयो, मलाई 10,000 आइसी रुपियाँको खाँचो परेको थियो। अनि एक हप्ताभित्रमा म तिमीलाई फर्काउँछु ल भनेर भन्नु मन पर्यो। मेरो घाँटीसम्म आएको थियो, मलाई 10,000 रुपियाँ खाँचो पऱ्यो। त्यो हाम्रो घरको आमाहरू चाहिँ पैसा चाहिँ त्यो प्रेस लगाएर राखेको बराबर राख्छ नि त। अनि मलाई थाहा थियो उसकोमा पैसा छ। अनि गएर उसलाई मैले हेरेँ, उसले मलाई हेऱ्यो, मैले उसलाई हेरेँ, उसले मलाई हेऱ्यो। मैले यसो भन्नेवाला थिएँ, 10,000 मलाई अहिले चलाउनु दिँदै गर, अनि एक हप्ताको बादमा म तिमीलाई फर्काइहाल्छु भन्नु इच्छा भएको थियो। तर परमेश्वरको आत्माले मलाई यसो भन्नुभयो, आफ्नो श्रीमतीलाई पैसा मागेर दग्दी दिने त श्रीमान कस्तो श्रीमान होस्, म प्रबन्ध गर्ने परमेश्वर हुँदाहुँदै तेरो श्रीमतीमाथि भरोसा गर्छस् भनेर परमेश्वरले मलाई भन्नुभयो। अनि मेरो पालो उसलाई हेर्नु छोडेँ। अनि उसले मलाई के अरे, किन हेरेको अरे? अनि मैले भने तिमीलाई हेर्नु हुँदैन र भने। त्यसपछि म सिटिङ रुममा चुकुल लगाएर घुँडा टेकेर प्रार्थना गरेँ, प्रभु तपाईँले मेरो श्रीमती कहाँ पनि जान दिनु भएन, 10,000 माग्न पनि दिनु भएन। अब म तपाईँलाई थाहा छ नेपाली भाषाको फिटी फिटी भनेको, अनि मलाई फिटी फिटी परेको छ, मलाई 10,000को खाँचो परेको छ। अनि तपाईँको नाउँ चाहिँ फेरि यहोवा यिरे अरे नि, फेरि उत्पत्तिको पुस्तक 22 अध्यायको 14 पदमा हिब्रू भाषामा तपाईँलाई यहोवा यिरे भन्छ। यहोवा यिरे भनेको त नेपालीमा त जुटाउनु हुनेवाला पो लेखेको छ त फेरि त्यहाँ बाइबलमा त। अनि तपाईँ जुटाउनु हुनेवाला हो भने त मलाई फिटी फिटी परेको बेलामा जुटाएन भने के को जुटाउनेवाला भयो फेरि? त यदि तपाईँको नाम अनुसारको काम तपाईँ गर्नुहुन्छ भने यसपालि मलाई 10,000को खाँचो परेको छ, अनि तपाईँ प्रुफ गर्नुहोस्, प्रमाण गर्नुहोस् तपाईँ यहोवा यिरे परमेश्वर हुनुहुन्छ, जुटाउनुहुन्छ, जुटाउनुहोस् भनेर प्रभुसँग मैले प्रभुलाई भने, प्रभु लामो प्रार्थना गर्न भ्याउँदिनँ किनभने यहाँ पिटी पिटी परेको छु। अनि त्यसपछि बाहिर निस्केँ म। अनि त्यति बेला मेरो मोबाइल सोनी एरिक्सनको थियो। अनि सोनी एरिक्सनको मोबाइल चाहिँ एकजनाले मलाई गिफ्ट गरेको थियो। अनि भर्खर भर्खर चलाउनु जानेको थिएँ। त्यहाँ रिङटोन अचम्मको थियो, बज्यो बज्यो, मेरो मोबाइल बज्यो। बाहिर प्रार्थना पछि बाहिर निस्केर मेरो मोबाइल बज्यो। मोबाइलमा यसरी बज्यो, टिट्टिरी टिट्टी टिट्टिरी टी टिट्टिरी टिट्टी टिट्टिरी टी गरेर बज्यो। मेरो पालो त्यो मोबाइल कानमा हेलो गरे, सर म, अरे म को हो, को हो, नाम भन, को हो तिमी? सर कस्तो भुल्छौ तपाईँ, म क्या मेरी, अरे मेरी त गान्तोकमा पनि छ, मेरी त सिलगढीमा पनि छ, मेरी त दार्जिलिङ पनि छ, मेरी त काठमाडौँमा भेटेको, तिमी चाहिँ कुन चाहिँ मेरी? कस्तो भुल्छौ, म मेरी गुरुङ क्या। अब गुरुङ त कति छ नि, मैले सरी चिनिनँ तिमीलाई, एक्ज्याक्ट भन त कुन ठाउँको मेरी तिमी? ए डुवर्सको, म वीरपाडाको मेरी। अलिअलि याद भयो। हाम्रो भेट कहिले कहाँ भएको थियो? अबै बिर्सक्यो हेर्नु त, आजभन्दा 16 वर्ष अगाडि भेटेको अरे। आमामामा, 16 वर्ष अगाडि भेटेको मेरीले फेरि मेरो नम्बर कहाँ पाएर फेरि कल गरेछ। अनि के भन्छ भनेको त, सर म तपाईँलाई खुसीको कुरा बताउँ। अरे भन भन। उसले फोनमा कुरा बताएको, सर मेरो बिहा भयो त। मलाई के गर्नु त, उसको बिहा भयो। अनि मलाई यहाँ पिटी पिटी पैसा चाहिएको बेलामा उसको बिहाले मलाई के खुसी ल्याउँथ्यो र? तर अब फोनमा त्यसो त भन्नु भएन, बधाई छ बधाई छ त भने मनमा चाहिँ भन्दैछु, यो फिटी पिटी परेको बेलामा यो अर्थ र व्रतको फोन बेसी आउँछ क्या, यस्तो पैसा दिन्छु भन्ने फोन आउनु नि छैन। अनि एकछिन बादमा के भन्छ भनेको त, सर मेरो ज्वाइँले तपाईँलाई हेर्ने इच्छा गरेको छ अरे। ज्वाइँ त्यहीँ छ भनेको त होइन, ऊ त पल्टने आर्मी हो जम्मू काश्मीरमा। अब ज्वाइँ जम्मू काश्मीर, तिमी वीरपाडा, म दार्जिलिङ, अब कहाँ भेट्नु को नि? अनि तपाईँ सिलगढी प्रायः आउनुहुन्छ? सिलगढी त आइबस्छु। ज्वाइँलाई यो हप्तामा म सिलगढी पठाउँछु तपाईँलाई भेट्नुको लागि। फेरि म ज्वाइँ चिन्दिनँ। मैले भने सिलगढीमा लालसिंह जङ्सन छ, जङ्सनमा लालसिंह लामा होटल छ, लालसिंह लामा होटलमा हाम्रो एकजना पास्टर रमेश लामाको होटल हो त्यो, त्यहाँ म 10 बजे आइपुग्छु, बेसी टाइम दिन भ्याउँदिनँ, म 1 घन्टा टाइम दिन्छु। त्यही पनि मैले ज्वाइँलाई खोज्नुपर्छ। त्यो दिन म त्यहाँ पुगेँ। अनि भात खाने मान्छेको भिड होटल त हो, सबै त ज्वाइँ होइन होला नि त फेरि। अनि मैले भने हजुरहरू वीरपाडाबाट आउनुभएको कोही हुनुहुन्छ भनेर सोधेको, भात खानुको धुनमा कसैले उत्तरै दिँदैन। अनि स्लिम फिगरको श्याम वर्णको सिलिक्क परेको एउटा छोरो केटा थियो र सर म पो अरे, तपाईँ हो मेरी गुरुङको श्रीमान? हजुर हजुर। मेरो पालो 2 कप चिया मगाएर 1 कप चिया उनलाई दिएँ, 1 कप चिया मैले खाएँ। अब म त बेसी बोल्ने मान्छे, चियाको दौरानमा यति मजाले बोलेछु, 30 मिनट बितिसकेछ, 30 मिनट बितिसक्दा पनि बोल्दैन। अनि मलाई लाग्यो नबोल्ने मान्छे चाहिँ फेरि किन भेट्नु आएको नि जस्तो लाग्यो। तर नबोल्ने मान्छेले चाहिँ काम राम्रो गर्दो रहेछ। ज्याकेटमा यसो हात हालेर मेरी गुरुङ हजुरको स्टुडेन्टले हजुरलाई सम्झना गरेर पो अरे ए हो र पो थापेर मेरो बाला ज्याकेटमा हालेर म त गान्तोक 2 दिनको सेमिनारको लागि बोल्नको लागि गएँ। अनि गान्तोकमा 2 दिनको सेमिनार सकेर त्यो खाम बाहिर निकालेर हेरौँ भनेको त त्यो टालेको रहेछ, च्यातेर पहिलो नम्बरै मैले सोचेँ 300-400 त हुनुपर्ने भनेर हेरेको त पहिलो नम्बरै 80 रुपियाँ 1000 छ। 1 2 3 4 5 6 7 8 9 10 इङ्ग्लिसमा गर्दा गल्ती भयो कि भनेर 1 2 3 4 5 6 10सम्म गर्ने 10,000 छ। अस्ति भर्खरै मैले घुँडा टेकेर परमेश्वरलाई फिटी फिटी परेको बेलामा 10,000 मागेको। हाम्रो परमेश्वर चाहिँ बाठे भएर 11,000 दिँदैन रहेछ, अनि लोभी भएर घटाएर 8,000 पुर्याउँदैन रहेछ। 10 भनेको 10 बुझ्नुहुने परमेश्वरलाई हामी ताली बजाएर हामी धन्यवाद गर्छौँ। हालेलुया। त्यसले गर्दाखेरि म आग्रह गर्छु, तपाईँ अहिले पैसा रुपियाँको फिटी फिटीमा हुनुहुन्छ भने मान्छेमाथि भरोसा नगर्नुहोस्, मान्छेमाथि भरोसा नगर्नुहोस्। अनि मैले हाम्रो परमेश्वर नै अद्भुत परमेश्वर हुनुहुन्छ, सिधै लेख्नु नि बाइबलमा, मान्छेमाथि भरोसा नपरेर लेख्नु नि, त्यस्तो लेखेको छैन रहेछ। नाक मुनि दुईटा ओढार भएकोमा भरोसा नगर्नु लेखेको रहेछ। मैले एक दिन पढ्दाखेरि यस्तो हेरेको त सबको नाक र दुईटा ओढार छ। अनि मैले भरोसा छैन यिनीहरूको। त श्रीमतीको छेउमा गएको त उसको पनि नाक र दुईटा ओढार रहेछ। नभनिकन मनमा यसको पनि भरोसा छैन। गएर ड्रेसिङ ऐनाको अगाडि म उभिएको त मेरो पनि नाक र दुईटा ओढार रहेछ। मैले तेरो पनि भरोसा छैन ल। अब म मान्छे जातिमाथि भरोसा पर्न छोडेँ, सिधै भरोसा म सिधै परमेश्वरमाथि पर्छु। किनभने परमेश्वरले दिन्छु भनेपछि दिएरै छाड्नुहुन्छ। मान्छेले आज दिन्छु भन्छ, भोलि रिस उठ्दछ र दिँदैन फेरि। मान्छेको भरोसा छैन। त्यसले गर्दा म मान्छेमाथि भरोसा गर्दिनँ। मेरो परमेश्वर जिउँदो परमेश्वरमाथि भरोसा गरेकै कारणले परमेश्वरले मेरो निम्ति सबै कुरो अहिलेसम्म प्रबन्ध गर्दै आउनु भएको छ। हालेलुया। तपाईँलाई थाहा छ सुकुम्बासी भनेको शब्द थाहा छ तपाईँलाई? हजुर भन्नुहोस् त, सुकुम्बासीको अर्थ के हो?
सुकुम्बासी भनेको एक किसिमले बास नभएर चाहिँ अलपत्र परेको मान्छेहरू हो।
सुकुम्बासीको अर्थ चाहिँ बास नपाएर अलपत्र परेको मान्छे। राम्रो ट्रान्सलेसन, राम्रो अर्थ हो। सुकुम्बासी भनेको नि जसको जमिन छैन, जसको घर छैन, त्यो मान्छे चाहिँ सुकुम्बासी भन्छ। अनि तपाईँले मलाई औँल्याएर भन्नुहोस् त, यो मान्छे त्यही हो। म सुकुम्बासी, किनभने मेरो बाबा नेपालमा जन्मेको, म जन्मे भारतमा। बाबा भारतमा गएर काम कुरो गर्नुभयो, तर 40 वर्षको उमेरमा बाबा बित्नुभयो। म घरको जेठा छोरा, 12 वर्षको मात्रै थिएँ बाबा बित्नुहुँदा। नेपालको मान्छे भारतमा जमिन किन्नु उहाँले भ्याउनु भएन, जमिनै किन्नु भ्याउनु भएन, जमिनै नकिनेपछि घरै बनाउनु भ्याउनु भएन। अनि हामी जन्मिसक्यो। हाम्रो भारतमा न जमिन छ न घर छ, सुकुम्बासी। तर परमेश्वरलाई धन्यवाद होस्, जुन दिनदेखि मैले मेरो परमेश्वरलाई हेरेँ, परमेश्वरले एलियालाई त नातु रोटी दिनुभयो, एलियालाई त एक छाकको मासु दिनुभयो, तर परमेश्वरले त मलाई भारतमा दुईवटा ठाउँमा जमिन दिनुभयो, दुईवटा ठाउँमा काठको घर र सिमेन्टको बिल्डिङ दिनुभयो। आरिस गरेर ताली नबजाएको हेर्नु त, सुकुम्बासीको पनि दिन फर्किन्छ भन्ने प्रमाण चाहिँ मेरो जीवन आफै हो। यस्तो परमेश्वरले चाहिँ यस्तो व्यक्ति जसलाई चाहिँ जमिन दिनुभयो परमेश्वरले, जसलाई चाहिँ घरै दिनुभयो परमेश्वरले, यस्तो मान्छेले चाहिँ परमेश्वरको सेवा नगर्नु गर्छु। कसले के गर्छ? परमेश्वरको सेवा गर्छु म, किनभने खानेकुरो उहाँले दिनुभयो, लाउने कुरो उहाँले दिनुभयो, जमिन उहाँले दिनुभयो, घर उहाँले दिनुभयो, अब गाडी दिनु आँट्नु भएको छ। हालेलुया, हालेलुया। त यस्तो परमेश्वर चाहिँ मेरो परमेश्वर हो। तर एउटा कुरा, यो त शरीरको कुरा मात्रै भयो, यो नातु कुरा खानु लाउनु जमिन घर गाडी सबै शरीरको भौतिक कुराहरू आशिष मात्रै हो। तर भौतिक कुराले मात्रै जिन्दगी बनिँदैन, आत्माको अभिषेक चाहिन्छ, आत्माको अभिषेक चाहिन्छ। र त्यसले गर्दा मैले परमेश्वरलाई भने, प्रभु परमेश्वर मलाई जग्गा जमिन घर त दिनुभयो, तर त्यतिमा म मात्रै सन्तुष्ट छैन र म भित्र भएको प्राणको समस्या समाधान गर्नु, त्यसको पनि समस्या समाधान गर्नुभयो। त्यसपछि परमेश्वरलाई मैले भने, प्रभु मेरो आत्माको समस्या समाधान गर्नु, त्यसको पनि परमेश्वर यो दिनहरूमा समाधान गर्दै हुनुहुन्छ। आमेन। र मेरो आत्माको भोक र प्यासलाई मेट्नको लागि परमेश्वरले मलाई प्रार्थना सम्बन्धी कुराहरू सिकाउनु भयो। अनि प्रार्थना सम्बन्धी कुरामा परमेश्वरले मलाई एक्लै प्रार्थना गर भन्नु भएन। परमेश्वरले मलाई, प्रभुले मलाई यसो भन्नुभयो, तैँले जीवनकालभरि 3600 मानिसहरूसित लगातार प्रार्थना गरिरहने 3600 मानिसहरूसित तैँले प्रार्थना गर्नुपर्छ भनेर प्रभुले बताउनु भएको हुँदाखेरि परमेश्वरलाई धन्यवाद। मेरो आत्माको भोक र प्यास दिनहुँ नै मेटिँदैछ। सबले हात हल्लाउँदै भन्नुहोस् त, आत्माको भोक र प्यास दिनहुँ नै मेटिँदैछ। किनभने 60 जना प्रार्थना योद्धाहरू जेनेत खालिङले दिल्लीमा तयारी गर्दैछ, लेटाङमा निरपति राईले तयारी गर्दैछ, पोखरामा लिम्बुनी मुनाले तयारी गर्दैछ, बुधबारेमा ख्रिस्टिनाले तयारी गर्दैछ, बुट्टाबारीमा पास्टर जोएलले तयारी गर्दैछ, पास्टर प्रमोद राईले सिलगढीमा तयारी गर्दैछ, सारा सुब्बाले रानीपुलमा तयारी गर्दैछ, बागडोग्रामा शान्ति वानेमले तयारी गर्दैछ, राङ्कामा लिटे सुब्बाले तयारी गर्दैछ, बुर्तुकमा निशा राईले तयारी गर्दैछ, ग्याङटोकमा एलिना राईले गर्दैछ, हैदराबादमा मसाया कुमार वाङजीले गर्दैछ, हङकङमा यशोदा राईले गर्दैछ, मलेसियामा रन्जु लिम्बूले गर्दैछ, युएसए को चार्लोटमा रोमन लोजाले गर्दैछ, रोचेस्टरमा दिलचन अधिकारीले गर्दैछ, ह्यारिसबर्गमा सीता गुरुङले गर्दैछ, कोलम्बसमा रेबेका दर्राले गर्दैछ। अब नेपालभरि कसले गर्ने हो? हालेलुया। मैले तपाईँलाई नामै काटेर किन भने यिनीहरूलाई असाइनमेन्ट दिएको छ। जिन्दगीभरिमा एकजनाले चाहिँ साँच्चीकै घुँडा टेक्ने मान्छे तयारी गर्नुपर्छ। एकजनाले 60 जना, कोही कोही बेला गर्ने होइन, कन्टिन्युली गर्ने मान्छे जन्मेपछि मात्रै म चित्त बुझ्छ मेरो। अनि त्यसले गर्दा त्यो त अभियान हो, त्यो त आन्दोलन हो। र त्यसले गर्दाखेरि मैले तपाईँहरूसित आज राइट कुरा बाँडिराखेको छु। मेरो शरीरको त परमेश्वरले ख्याल गर्नुहुन्छ हुन्छ, तर सम्पूर्ण नेपालको मण्डलीहरू चाहिँ प्रार्थना गर्ने योद्धा बिना हात्ती हुँदैन, गनेउला हुन्छ। जुन मण्डलीमा प्रार्थना गर्ने मान्छे छैन नि, त्यो मण्डली गनेउला हो।
यता पनि जाँदा ठिकै, उता पनि जाँदा ठिकै। गन्यौला चाहिएन हामीलाई, हामीलाई मेरुदण्ड भएको हात्ती चाहियो। आमेन। एलिया जस्तो मान्छे जन्मिनु पर्छ अप्राहमा। प्रभुलाई धन्यवाद होस्। भारतमा एकजना प्रार्थनाको योद्धा आउनुभएको थियो। भारतमा प्रार्थनाको योद्धा आउनुभएको थियो अनि उसको नाम चाहिँ जोन हाइट। सबले हात हल्लाउँदै भन्नुहोस् त, उसको नाम जोन हाइट। जोन हाइट कस्तो थियो? कति प्रार्थना गर्थ्यो? के थाहा मलाई, म त भर्खर।